बेस्टी तपाईँ पनि एक शब्द केही बोलिदिनुहोस् भिडियोमा।
तपाईँ भन्दैछु मलाई।
अब यो कुरा पनि भन्नु छुटेको छैन, यो लाइफमा नयाँ एक्सपिरियन्स भएकोले गर्दाखेरि म चाहिँ कता खुसी हुनुपर्ने केही पनि थाहा छैन। घरि पक्का भइसक्यो, कता हो कता के हो त, अनि खुसी हो कि दुखी हो कि, फेरि घरि ल बिहे भने अब फेरि हुँदैन। अनि हिजो त बिहान बुहारीभित्र र अब बिहे हुने हो भनेर खुसी, फेरि बेलुका नहुने। अब हाम्रो परिवारमा फेरि एकजना सदस्य थपिनु भएको चाहिँ उहाँ, अनि हामी अब धेरैजना सँगै यात्रा गर्छौँ। फेरि यो कुरो पनि आइरहेको छ।
Though the way is dark ahead, I know the light will shine again.
नमस्कार सम्पूर्णलाई, मेरो नाम चाहिँ किरण राई। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो पर्सनल लाइफको बारेमा मेरो पर्सनल कुरा चाहिँ यो युट्युबको थ्रुबाट नै सेयर गर्न लागिरहेको छु। अनि तपाईहरुलाई ढिलै भए पनि 2081 सालको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो 81 साल लागेसँगै अनि मैले अहिलेसम्म जीवनको यात्रा चाहिँ मैले परिवारसँग, आफन्तहरूसँग मैले बिताइराखेको थिएँ। यही क्रममा चाहिँ अब मैले चाहिँ फेरि यो अब आधा जिन्दगी चाहिँ मैले मेरो सहयात्रीसँग कटाउनको लागि मैले निर्णय गरेको छु। उहाँसँग चाहिँ मेरो लगभग 7 वर्षदेखिको चिनजान हो। 7 वर्ष भइसकेपछि चाहिँ अब उहाँसँग अब बिहे गर्ने हाम्रो निर्णय भयो। र बिहे गर्ने क्रममा चाहिँ बिहे गर्ने कुरामा चाहिँ के भयो भने खासमा योभन्दा अगाडि 80 साल थियो, अनि 81 साल लागेपछि चाहिँ अब घरमा बुहारी भित्राउने भन्ने प्लान चाहिँ मैले आफैले भित्रैबाट बनाइराखेको थिएँ। त्यसमा पनि आफ्नो परिवारबाट पनि बिहे गर्नुपर्छ, अब घरको जेठा छोरा भन्ने हिसाबले घरबाट पनि त्यो एक किसिमको प्रेसर त होइन, अब घरबाट पनि मम्मीहरूको चाहना र त्यो चाहनाले गर्दाखेरि म पनि रेडी भएको थिएँ। तर बिचमा के भयो भने अब यो 81 सालको वैशाख 16 गतेपछि चाहिँ शुक्र अन्ध कि खै के भन्ने तिथि, त्यसमा चाहिँ बिहे गर्नु नमिल्ने रहेछ। अनि 7 गते र 6 गते चाहिँ एकदमै शुभसहित भएको कारणले गर्दाखेरि 7 गते चाहिँ मैले काठमाडौँमा नै अङ्कलहरू र हाम्रो परिवारहरू जति पनि जो जो हुनुहुन्थ्यो काठमाडौँमा, उहाँहरूसँग बुहारीलाई भित्राउने प्रोग्राम थियो हाम्रो हिजो। त्यो पनि सडनली भयो भनौँ न, जुर्यो। अनि जेठमा चाहिँ हाम्रो जेठ 26 गते ज्योतिषको त्यो लगन अनुसार चाहिँ, ज्योतिष लगन भन्दा नि ज्योतिषलाई देखाएको अनुसार जेठ 26 गते चाहिँ अलिकति राम्रो दिन छ भन्ने थियो। तर यो चाहिँ के भन्दा पोस्टपोन भएको छ अब शुक्र अन्धको कारणले गर्दाखेरि, र हामी पछि बिहे चाहिँ पछि गर्छौँ भन्ने हाम्रो निर्णय भएको छ। म यही भिडियोको मार्फत चाहिँ म सम्पूर्ण मेरो इष्टमित्रहरू, आफन्तजनहरू र गाउँमा बस्नुहुने सम्पूर्ण दाजुभाइहरू र मेरो साथीभाइहरू, सम्पूर्ण साथी सर्कलहरूलाई चाहिँ म पछि बिहे खुवाउने छु। त्यो अब लगन जुरेपछि अब फेरि मङ्सिरमा हुने कुरा छ, अब त्यतिखेरको टाइम के हुन्छ अब त्यो म भिडियोमा पनि सेयर गर्दै गर्छु। र यति भन्दै म मेरो साथीलाई बोलाउन चाहन्छु। उहाँ चाहिँ मेरो बेस्टी, हाम्रो चिनजान भएको चाहिँ लगभग 7 वर्ष 4 महिना भइसक्यो जस्तो लाग्छ मलाई। 7 वर्ष पछि चाहिँ हामी अब चाहिँ के भन्छ, बेस्टीलाई मैले भित्रै सकेँ। ऊ हाम्रो घरको चाहिँ दुल्लै भनौँ न, नयाँ दुल्लै।
नमस्कार सबैजनालाई, म चाहिँ अजनी, अनि म चाहिँ मङ्गोलियन किरणको साथी। अनि हामी चाहिँ चिन्जान भएको धेरै नै भइसक्यो, लाइक 7 इयर्स एबोभ नै भइसक्यो। अनि यो 7 इयर्सको जर्नी चाहिँ हाम्रो एकदम स्मुथ नै म भन्छु होइन। कोही कोही बेला चाहिँ सानोतिनो झगडा त भइहाल्छ, बट एज अ नर्मल कस्तो त्यो झगडामा पनि एउटा काइन्डनेस राम्रो कस्तो मजा हुने क्या त्यो झगडामा नै।
त्यो त भर्खर हो नि।
त्यही गरेर चाहिँ अहिले हामी यहाँ यत्रो लामो यात्रा चाहिँ हामीले सँगै नै गऱ्यौँ।
अनि
अझै योभन्दा लामो यात्रा गर्नुको लागि हामी रेडी भइसक्यौँ होइन।
के भन्नु ए
यहाँ तिमीहरू फोकस गरेर आउन यहाँ।
ल म भन्छ है, हाम्रो यत्रो लामो यात्रा कस्तो राम्रो तरिकाले भयो, जस्तै तरिकाले भए पनि, अनि आशा छ अझै हाम्रो यसरी नै होइन अझै पनि फरेभर हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। तिमीलाई चाहिँ लाग्छ लाग्दैन?
लाग्छ के भन्छ। अनि
लाग्छ। त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ यस हामी अब चाहिँ सँगै हुन्छौँ, सक्छौँ रहेछौँ भन्ने खालको फिल भएर नै चाहिँ अब हामी चाहिँ ल नि त भनेर सँगै बस्ने चाहिँ निर्णय गऱ्यौँ होइन। तर भन्नुपर्दाखेरि चाहिँ अहिले मलेसम्म प्रपोज पनि गरेको छैन, त्यही पनि अहिलेसम्म 7 वर्ष चाहिँ ल हामी साथी हो भनेर अहिलेसम्म हामी सँगै छौँ।
अब बिहे गरेपछि प्रपोज गर्ने सबै लभ गर्ने भनेको बिहे नै रोकिरहेको छ नि त नि होइन। अब एकैचोटि हाम्रो के भन्छ बिहे यो मङ्सिरमा भएन भने अब अर्को वर्ष कहिले लगन जोड्छ त्यतिखेर चाहिँ अब बिहे गर्छौँ। तर अब हामी चाहिँ बिहे गरिसकेको जस्तै हो, घरमा भित्रै सकेको हाम्रो म परिवारमा चाहिँ। अनि त्यही हो, त्यही त भन्न चाहनु होला नि के हो।
हामीले चाहिँ लाइक यही जेठ 28मा चाहिँ हामीले 26मा चाहिँ बिहे गर्ने भन्ने थियो, तर त्यो चाहिँ भएन।
26
अनि हामीले चाहिँ किन चाहिँ 26 नै हामीले किन सडनली लाइक किन फास्ट एन्ड फ्युरियस गर्नु खोजेको भन्दा चाहिँ हाम्रो माइला दाजु पनि आउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ मेरो सबैजना दाईहरू हुँदाखेरि चाहिँ बिहे छिनाइदिउँ, किनकि सबैजना अब मेरो त मेन भनेको माइती राजाहरू हुँदा नै गर्नुमा नै मलाई त कस्तो राम्रो हो नि त, त्यही भएर चाहिँ गरेको थियौँ। तर खै सूर्य के अरे शुक्र हो चाहिँ खै के भएकोले चाहिँ भएन क्या।
शुक्र चन्द्र के
हिजो चाहिँ मलाई कस्तो फिल भयो भने त्यहाँ म जब त्यहाँ टिका लाउनु बसिरहेको थिएँ, मलाई त भित्र नै मनमा कस्तो नमजा लाग्यो, कस्तो यो केटीहरू चाहिँ कस्तो हुन्छ रहेछ नि, जे भने अब बिहे गरेर अर्काको घर जाने खालको हो नि त, अब के उनीहरूलाई त के छ र, घरमा मान्छे आइहाल्छ भन्ने खालको हुन्छ।
कस्तो के छैन हो।
मलाई कस्तो फिल हिजो मलाई यस्तो मन नमजा लागेको थियो। अब सबैजना चिनेको भए पनि मलाई त कस्तो एक्लै फिल हुन्छ नि, अब ल्या म त कहाँ पुग्ने रहेछु त्यस्तो खालको मलाई कस्तो नमजाको एउटा फिल भइरहेको थियो। मलाई त्यो बेला यस्तोसम्म पनि फिल भएको थियो नि, म अहिले छोडिदिएर हिँडिदिन्छु, म गर्दिनँ बिहे भन्ने गाना पनि भइरहेको थियो क्या मलाई, त्यस्तो साह्रो हुन्छ रहेछ।
अब त्यस्तो हुन्छ अब
त्यस्तो भएको त मैले बेला पनि भनेको थिएँ म मजा भएन भनेर, मैले उसलाई पनि कस्तो सुनाएको थिएँ, मलाई धेरै नमजा भयो भनेर। त्यो बेला चाहिँ मलाई म बिएससी बाँड्ने जाएँ भन्नु मन थियो।
त्यही भएर अब बिहे सरेको छ नि त। अब पछि कन्फिडेन्टको साथ हामी फेरि बिहे गर्नेछौँ। यो चाहिँ अहिलेको चाहिँ अब आउने जाने वातावरण पनि भयो एउटा, र अब सबैलाई चिनाइराखेको मात्रै हो अहिले। अनि हाम्रो अब फाइनल बिहे चाहिँ बाँकी नै छ। हामी अब फाइनल बिहे अब ज्योतिषको अनुसार र पुर्खाहरूको अनुसार नै गर्छौँ।
मेन अब मङ्गोलियन किरणको भ्लगमा चाहिँ अबदेखि म नआउने चिटिङ गरेँ
अब हामी दुईजनाले बनाउँछौँ भ्लग। सबै भ्लग चाहिँ बेसीले एडिट गर्छ, म चाहिँ मलाई खिच्नु पनि आउँदैन।
हो, खिच्ने पनि मै हुन्छु, एडिट गर्ने मै हुन्छु, अनुहार चाहिँ उसको मात्रै हुन्छ हो,
अब दुईजनाकै हुन्छ नि त। ल आजलाई यति नै भन्दै।
त्यस्तै हो। अब उसकै भिडियोद्वारा चाहिँ सबैजनालाई चाहिँ thank you so much भन्छु होइन। जस्तै हाम्रो हिजोमा आइदिनु भयो, एकचोटि बोलाउने बित्तिकै आइदिनु भयो र हामीलाई आशिष दिनुभयो होइन, हाम्रो अपकमिङ डेजहरूको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सबैजनालाई अब उसको परिवारदेखि लिएर मेरो परिवारदेखि लिएर सबैलाई, अनि स्पेसल्ली मेरो परिवारलाई चाहिँ म एकदम ग्रिटिङ नै म एकदम धेरै हुन्छु, किनभने जेमा पनि मसँग हुनुहुन्छ, मेरो साथ सपोर्ट, अब इच एन्ड एभ्रिथिङमा चाहिँ मेरो ब्याक साइड भएर बसिदिनुहुन्छ। त्यो चाहिँ म कसम कहिले पनि भुल्दिनँ लाइफमा। मलाई कोही बेला यस्तो धेरै हुन्छ कि आफैदेखि नै I want to डाईवाला फिल आउँछ, त्यो बेला चाहिँ म फेरि यस्तो सम्झिन्छु, अरे म त फेरि यस्तो परिवार भेट्दिनँ होला अर्को जन्ममा, त्यो फिल भएर म ब्याकवर्ड पनि कति भएको छु। त्यही भएर ए के भन्छ यार, I love my family so much होइन।
तर त्यस्तो feel त मैले फेरि त्यस्तो फिल चाहिँ मैले गराएको छैन है। तर
उसले त त्यस्तो फिल गराएको छैन, कोही कोही बेला झगडा मात्रै गर्छ
त्यस्तो त्यत्रो साह्रो I want to die रे अब म।
होइन। त्यो होइन, ऊ भेट्नुभन्दा अगाडि मलाई त्यो पहिला त्यस्तै हो, अब केटाकेटीको बुद्धि पनि होला, अब त बुढी पनि भयो, के हो थाहा छैन, तर यति हो। Thank you so much my entire family, जहिले पनि मेरो साइडमा हुनुभएकोमा, मेरो हर डिसिजनमा चाहिँ okay Bunu, if you want then you can भन्ने खालको चाहिँ जहिले पनि त्यो वर्डले चाहिँ मलाई एकदम धेरै इन्सपायर गरिदिन्थ्यो। त्यसको लागि चाहिँ thank you so much my family भन्छु म। अनि उसलाई पनि thank you, किनकि किन चाहिँ उसलाई म thank you भन्छु भने चाहिँ कस्तो राम्रो मान्छे हो क्या ऊ पनि नि।
र भन न, अनि
मलाई त भन्नै आएन आज त,
रिसाउँदै होइन, एकछिन एकछिन सिधा बस न।
घरमै
हजुर त गर्मी आयो अरे।
मलाई हिजोदेखि म पढाइ फिल भएको क्या।
ए अब रोएर हुन्छ, कसरी पऱ्यो फेरि त नि, म चाहिँ नि के हो त नि है, भिडियोमा त यहाँ आउँछ क्या, रो न बे।
तिमीबाट
Sit there, sit there दिदी।
एट
नानी जाने कि बेटा
ल खै हातले कसरी कसरी भनौँ भने के भने अब चाहिँ तिमी रुन्छौ कि के हो, खिचिरहेको हो?
सुन।
खिच्ची नै रहेको सबै होइन, यो मोमेन्ट हो दाइ यो।
अँ ए नरुवा न बेस्ती। अँ मलाई फेरि फकाउनु पनि आउँदैन कि, एउटा मेन कुरा चाहिँ मलाई फकाउनु चाहिँ कहिले पनि आउँदैन होइन। त्यही पनि म बेसीलाई चाहिँ अब कहिले पनि छोड्नेवाला छैन होइन। हाम्रो चाहिँ अब एकदम लामो जर्नी हुन्छ लाइफमा, जस्तो सुकै बाधा अडचन आए पनि हामी दुईजना मिलेर त्यो जस्तै अब त्यो फेस चाहिँ हामी पार गर्छौँ भन्दै जो जो मैले हिजो हामी यहाँ भित्राउने क्रममा आइदिनु भयो उहाँहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो अङ्कलहरू र जो जसले मलाई विस गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि अब हाम्रो फाइनल बिहेको लागि पनि उहाँहरूलाई यही भिडियो मार्फत पनि निम्तो र पछि म फेरि पनि इन्भाइट गर्नेछु। अब हाम्रो कहिले हुन्छ फिक्स, त्यो फिक्स भइसकेपछि म उहाँहरूलाई पर्सनल्ली नै इन्भाइट गर्नेछु। र यो भिडियोलाई चाहिँ आजको भिडियो चाहिँ यति नै भन्दै म सकिदिन्छु होइन। त्यत्तेरिका बेस्टीले त।
Starting with a little off the top from the corner store. The funny thing about a little is you always want more.